नमस्ते, म देवीराम खनाल। प्रधानमन्त्री बालेन शाह अहिले निजी भ्रमणमा भन्ने आइरहेछ सचिवालयबाट। के अरे भनौँ न, मुस्ताङ दर्शनको लागि, मन्दिर दर्शनको लागि मुस्ताङमा गएको कुरा छ जुन। र त्यस्तै अब उता दामोदर कुण्ड पनि पुग्ने कुरा छ, हैन? यो निजी भ्रमण हो, धार्मिक भ्रमण हो भनिरहेछ। अब यस दरमियान केही यसो चाहिँ नि मतलब टिप्पणीहरू, अब यहाँ त के त टिप्पणी कुन तरिकाले गर्ने भन्ने न कुरा छ। आलोचना कहाँनिरबाट गर्न सकिन्छ, के चाहिँ नि न्यु भेटाउन सकिन्छ भन्ने कुरा न छ। विपक्षीहरूलाई किन छ भन्दाखेरि आफू समाप्त प्राय भएको अवस्था छ, जनताले नै समाप्त प्राय गरिदियो, लखेट्यो र चाहिँ मतदानबाट पनि चाहिँ होइन लखेट्यो भनेदेखिबाट आफ्नो अस्तित्व जोगाउन फेरि बिउताउन सकिन्छ कि त्यो के गरेर, राम्रो काम गरेर, सकारात्मक सोच राखेर, देश र जनताको हितमा आफूलाई प्रस्तुत गरेर होइन, अर्काको आलोचना गरेर। जसले चाहिँ के अरे जनताबाट अनुमोदित दुई तिहाईको झन्डैले भएको छ त्यसको आलोचना, जसले गति लिएको छ, उनीहरूले पूर्वतहरूले बिगारेका, कोल्याप्स गरेका चिजहरूलाई फेरि जीर्णोद्धार गरेर फेरि चलाउने कल कारखानाहरू त्यो किसिमको उन्मुख भएर गरिरहेछ, त्यसलाई प्रहार के गरेर गर्ने हो त? कहीँ केही गल्ती गर्दैन उसले। उसले त के त भन्दा भ्रष्टाचार पनि गर्दैन, गर्न पनि दिन्न। जनतालाई चाहिँ कहाँनिरबाट सुविधा हुन्छ, कसरी चाहिँ सहज गर्न सकिन्छ तर्फै छ। अब अरू इस्यु त भेटिन्न। त्यस कारणले अब के त भन्दाखेरि उसले सास कसरी फेर्छ, कसरी पाइला चाल्छ, कसरी कुन कोट लाउँछ, कुन चस्मा लाउँछ, कसरी हिँड्छ, त्यसैमा टिका टिप्पणी छ। यिनलाई अरू अरू यिनलाई त्यही गरेर फुर्सद छ। यिनलाई अरू देश जनताको चिन्तन गर्ने र चाहिँ नयाँ होइन तरिकाको सोचहरू अगाडि ल्याउने तिरपट्टि त यिनी छैनन्। भत्काउने र बिगार्ने, आफ्नो स्वार्थ सिद्ध गर्ने मात्रै गरेका अभ्यस्त अगुवाहरूको के अरे चाहिँ नि होइन अनुकरण अनुसरण गरेर केही केही चाहिँ नि स्वार्थ सिद्ध गरेका, नजिक पुगेका, पद ओहदा, त्यो सारा चिज मान्छेहरूको त्यही जोगाउन र उनीहरू किन त्यसमा चाहिँ नि अब यो सरकारले विकृत तरिकाले होइन भ्रष्टाचार गरेर आर्जन गरेका चिजहरूमा त सम्पत्ति शुद्धिकरणबाट अथवा चाहिँ नि अरू तरिकाबाट त्यो चिजहरू चाहिँ मतलब चाहिँ नि छानबिन गरेर सार्वजनिक गर्ने र चाहिँ अब राज्य कोषमै लिएर आउने, बाहिर थुपारे यता त्यता यस्तो यस्तो उच्च छ भने भन्ने टाइपले झन् प्रस्तुत भइरहेछ, अपाच्य भइरहेछ, छटपटाट चलिरहेछ, तिल मिलाइरहेछन् र चाहिँ के भनेर प्रहार गरौँ त भन्नेमा कहिले पोसाकमा, कहिले चस्मामा, कहिले केमा होइन। अब तीर्थ गएको छ, अब अहिले सचिव चाहिँ त्यो अब महेश बस्नेत अब एमालेको, अब उनले चाहिँ ल जनतालाई थाहा नदिइकन त्यसरी जहाँ पायो त्यहाँ जान पाइन्छ, के गरेर गयो त्यो? त्यो चाहिँ किन गएको चाहिँ प्रधानमन्त्री त्यहाँ, किन यसको जवाब दिनुपर्छ भनेर कराइराखेका छन्। ए बाबा, धार्मिक अब होइन मुस्ताङ एउटा के अरे उच्च धार्मिक स्थल हो नि त, त्यहाँ चाहिँ नि दर्शन गर्न जानु, अनि त्यसपछि दामोदर कुण्डमा गएर चाहिँ तीर्थ गर्नु, अब त्यो त भनिरहेछ नि यस उद्देश्यका लागि। अब उसलाई चाहिएको छ होइन, यसका लागि होइन, अरू नै उद्देश्य के अब चाइनासित कुराकानी गरेर बार्गेन गरेर नेपाललाई बेच्न गएको छ, अथवा तिब्बतसित त्यसो गरेर नेपाललाई हानि नोक्सानी हुने तरिका पुऱ्याउन गएको छ, के के सोच छ यिनीहरूको आफू? किनभने उही चाहिँ नि के छ भन्दाखेरिमा उसले के अरे यो साउनमा आँखा फुटेको गोरुले सधैँ हरियाली देख्छ भनिन्छ क्या, किनभने आफूले त्यस्तै गरेका। अनि चाहिँ त्यहाँबाट अर्काले पनि अब त्यही ढङ्गको केही गर्छ कि अथवा गर्न गएको आलोचनाका लागि आलोचना गर्छ कि भन्ने त भित्रै आफै कन्भिन्स छैनन् तिनी, यस्तो गर्छ यसले भन्ने पत्याउने कसैले पत्याउने कुरै भएन होइन। किनभने देश र जनताका लागि म जन्म्या हुँ, मैले आफूलाई चाहिँ नि त्याग गर्छु, कुर्बानी गर्छु देश र जनताको हितमा, त्योभन्दा दायाँ बायाँ गर्दिनँ। अभिव्यक्ति दिइरहेछ, तदनुरूपको काम अगाडि कदम चालिरहेको छ। प्रधानमन्त्रीको त सकारात्मकता त देखिन्छ नै। अब यहाँ केही उपाय नलागिसकेपछि प्रहारका निम्तिमा 101 100, अब त्यो प्रहार कसका लागि हो? प्रधानमन्त्रीका लागि, यो सरकारका लागि होइन, त्यो आफ्नै लागि हो। यो त घटिया रहेछ, यो त खतम रहेछ मान्छे भनिरहेछ यो मान्छेहरूले। के अरे के जो प्रहार गरिरहेका छ नि, अब उसले अब उनका गुरु नै अब महेश बस्नेतको मैले कुरा भने, अब चाहिँ त्यो अहिले चाहिँ संसदीय दलको नेता रामबहादुर थापा बादललाई बनाएको छ नि एमालेको, उनका चाहिँ नि कुरा सुन्छु र उदेक लाग्छ। यो सरकार त उसले विदेशी अमेरिकाले अल्गोरिदमले होइन कति तिनवटा एले बनाइदिया हो यो। अब त्यो तिनवटा ए पनि अब चाहिँ नि हट्न लागिरहेछ, प्यासिभ भइरहेछ, अब यो सरकार खतरामा छ, यसलाई चाहिँ भनेर भने हाउसमै रोस्टममै अथवा त्यो किसिमको चाहिँ अभिव्यक्ति रामबहादुर थापाजीले दिएको देखियो। अब किन अब यिनका अगुवाहरूले त चाहिँ यो सरकारलाई प्रहार गर्ने, गाली गर्ने, अनेक किसिमको लान्छना, नभएको लान्छ, केही छैन के राम्रो गर्न लागिरहेछ के भन्ने त अब त्यही भन्ने। अब विभिन्न चाहिँ अब जनता त्यसमा अल्मलिन्छ र तिमीले मात्रै बुझेका छौ, जनताले बुझेको छैन, के का लागि तिरस्कृत तिमीहरू भए हौ। र अहिले चाहिँ नि यो सरकारले के गर्दैछ, जनहित देशहितमा गर्दैछ कि यति छुट्याउन सक्दैन जनताले। तिमीहरूले चार्ज लगाएर त्यो चार्ज चाहिँ नि हो भन्छ र जनताले आफै नाङ्गिने हो क्या त्यो चिज। अब उता अब यिनका गुरु केपी ओलीजीकै पूर्वमा गएका छन् अभिव्यक्तिहरू चर्का, अच्छु खाएँ बच्छु खाएँ झुसे बारुलो यस्तो जाबो सरकार के के। कहीँ कहीँ देख्छु चाहिँ नि केटाकेटीको घरकुली खेल हो यो, त्यो यसले पार लाउँछ यस्ताले यस्ता त्यस्ता मान्छेहरूका अथवा केपीजीका पनि त्यो टाइपका। अब यो कुराहरू चाहिँ छन्। अब चाहिँ यसलाई जनताले, यसलाई चाहिँ जनता बुझ्ने जनताले कसरी हेरिरहेछ, कसरी लिइरहेछ भन्दाखेरि दुई तिहाई जनताले पत्याएर अगाडि बढाएको सरकारले जनता हितमा कामहरू अगाडि बढाउँदा यिनलाई पचिरहेको छैन र नाना भाँती लल्काइरहेछन्, मूर्ख कुरा गरिरहेछन् यिनले चाहिँ। यदि त्यस्तो अछ्यु खाए पछ्यु खाए भयो, बारुलो झुसे बारुलो भन्ने भए हिजो किन भागे, हिजो किन भागेको, सामना किन गर्न नसकेको त त्यत्रो दादाले होइन? जनता उत्र्यो भनेपछि कसैको केही लाग्ने रहेछ र होइन? अब अहिले यस्ता अभिव्यक्ति दिएर आफूलाई हानि हुने अभिव्यक्ति हुन्थ्यो नि, जनताले त तौलिहाल्छ नि, के भन्दैछ, के गरे अब हिजो, के गर्न खोजिरहेछ, सब हेर्दैन। आजको युगमा यो एनालाइसिस गर्ने तागत सामर्थ्य जनतामा सचेतता त आइ त सकेको छ। अब त्यस्ता अलमलका कुरा गरेर अथवा लल्काएर केही गरेर धम्काएर जनता थुर्रो भइहाल्ला अथवा होइन आफ्नो कुरालाई भरोसा गरौँ गर्ला भन्ने किसिमको दिवा स्वप्न हो, त्यो नसोचे हुन्छ क्या। अहिले यिनीहरूले एकपछि अर्को गर्दै एकपछि अर्को, अब यिनका कुरा के गर्ने बेला त यिनले जस्तो अहिले के कुरो आइरहेछ भनेपछि त्यो पूर्वमा एउटा मन्त्री जुन बनाएका छन् होइन, मुख्यमन्त्री हो कि सायद अझ त्यो मान्छे 3 वर्ष अगाडि राप्रपाबाट आएको, मिडियाले त्यही भन्छ, राप्रपाबाट एमालेमा आएको रे। अहिले चाहिँ के चाहिएपछि भाडासाडा चाहिँ अहिले त्यही अब 2 अरब रुपियाँको सहकारी ठगीमा चार्ज भए मान्छे रे होइन, र चाहिँ अहिले उसलाई चाहिँ मन्त्री बनाइरहेछ र चाहिँ केपीले उहीबाट चाहिँ नि अझ मुख्यमन्त्री हो के बनाइरहेछ, उहीबाट चाहिँ के छ भन्दाखेरिमा भाडा चाहिँ अहिले घर भाडामा उसैले म्यानेज गरेको छ, भोलि घरै बनाइदिने कमिट गरेको छ। अब त्यसैको साटो मुख्यमन्त्री दियो 3 वर्ष अगाडि एमालेमा आएको राप्रपाको मान्छेलाई। अब चाहिँ त्यही पार्टीभित्रबाट भयङ्कर विरोधाभास छ, असन्तुष्टि चुल्लिरहेछ भन्ने कुरा पनि आइरहेछ। आफूले गर्ने बेलामा त्यति अपाच्य कामहरू गर्ने, जम्मै विवादित जम्मै विवादित जम्मै विवादित कामहरू। अब चाहिँ त्यस्तै प्रचण्डले अब चाहिँ के अरे के छ भन्दा अरबौँ रुपियाँको सम्पत्ति चाहिँ नि स्रोत नखुलेको छोरी र ज्वाइँको नाममा भएको देखा परिरहेछ भन्छ, यता छानबिन चलिरहेछ भन्छ। आज ज्वाइँलाई जबरजस्त रूपले चाहिँ नि मन्त्री बनाएर आज चाहिँ के छ भनेदेखि विवादमा उनी पनि परे अवस्था छ, पार्टीभित्रैबाट बाहिरैबाट। भन्दाखेरि यिनीहरूको काम त कस्तो छ भन्दाखेरिमा पुरै टोटल अपाच्य होइन, जनताले तिरस्कार गर्ने खालका काम। यिनले त त्यही झन् पछि झन् झन् पछि उत्रेर गर्दा रहेछन् भन्ने अहिले चर्चा चुलिएको म देख्दछु। यति विवादित काम गरेर कहाँ पुग्नु खोज्या हो? अब आफू त आफू, म त के देख्छु, अब यिनले त पार्टी पनि बर्बाद गरेर गए क्या, पार्टीको अस्तित्व पनि बच्न, किनभने यस्ता नाङ्गिएर काम गर्छन्। अब फेरि यिनका अनुयायी हिमायती जस्तो महासचिव शङ्कर पोखरेलले हिजो सुन्नमा आइरहन्थ्यो, अब प्रतिवेदनै दिए रामबहादुर शङ्कर, ए अब चाहिँ नेतृत्व नै परिवर्तन गर्न पर्यो पार्टीको भनेर त्यो कुराहरू ल्यायो भन्ने मिडियावाइज भइराखेको थियो। आज हिजो त अभिव्यक्ति दिएर चाहिँ बोलेर के भने, होइन हामी नेतृत्व परिवर्तनको कुरा छैन, हामी त पार्टीमा पुनर्गठनको कुरा गरे, नेतृत्व परिवर्तनको कुरा होइन भनेर फेरि जान्न बिना के बेला हामीले चाहिँ यताउता भन्दैनौँ भन्ने टाइपले प्रस्तुत गरेका छन्। किनभने के उसले हल्ला लागेर आवारा यस्ता मान्छेहरू बसेर चाहिँ के अरे त्यहाँ चाहिँ क्यान्टिनमा चिया खाएर चाहिँ नेतृत्व फाल्ने कुरा गर्दैछन्, यिनी आवारा पार्टी छोड भनेर उता लड्काइसकेपछि अब थुर्र हल्लिएर होला होइन नेतृत्व परिवर्तन भन्न थाले। यस्ता किसिमका चाहिँ के अरे अपाच्य किसिमका आफ्नो अस्तित्व आफ्नो ए बाबा मान्छे एउटा सामान्यभन्दा सामान्य मान्छे गाउँमा बस्ने सामान्य आफ्नो घर गृहस्थी खेती किसानी गरेर बस्ने मान्छेले बोल्यो भने त्यो कुरा टिकाउँछ क्या, फेर्दैन सित्तिका। उसले चाहिँ नि धेरै समयसम्म मतलब त्यो दीर्घकालीन त्यो चिज चाहिँ नि बदल्दैन क्या, उसले बोलेको कुरा त्यसरी बोल्छ अड्कल गरेर। यिनका त केही अर्थ छैन, आज एक थोक बोले, भोलि अर्को थोक बोले, आज यो भोलि त्यो, यस्ता घटिया घटिया यिनका चाहिँ नि हरकतहरूले जनमानसमा कहीँ सिम्पेथी ल्याउला अथवा उनीहरूलाई चाहिँ मतलब चाहिँ नि कहीँ सपोर्ट समर्थन गर्ला, भोलि हिजोको भन्दा घट्छ के, यो लेखेर राख्नु। अब यता त्यसको ज्वलन्त प्रमाण त के भने 50% भनौँ न सांसदहरूले, मतलब क्रियाशील सदस्यहरूले, त्यहाँका सक्रिय सदस्यहरूले त नवीकरणै गरेनन् भन्ने आइराखेको छ, आधा घटे भन्ने आइराखेको छ एमाले भित्रका। भनेदेखि अब त्यो प्रमाणित भइराखेको छ कि उनीहरूको मलाई त के हो भन्दा यिनका कारणले पार्टीको साख पनि गिराए यिनले, जो एउटाले मात्रै होइन, तिनटैले, केपी, प्रचण्ड, शेरबहादुरले, तिनटैले। किनभने अब चाहिँ नि काङ्ग्रेसमा पनि कतिवटा चिरा भएको छ होइन, गगन एउटा, शेरबहादुर एउटा, पूर्णबहादुर छ, शेखर कोइराला, यिनीहरू सबै आफ्नो आफ्नो चिरामा लगाइरहेका छन् नि आफ्नो अब त्यहाँबाट चाहिँ पार्टी त ध्वस्त भयो नि, त्यहाँ पनि त्यहाँ सङ्लिन सक्छ, सबै धुमिलियो भने भोलि गाह्रो हुन्छ। त्यहाँ पुरा छन् यतातिर भने यतातिर अब माओवादीका कुन्नी कतिवटा घटक गरेर ल्याएर आएर भने 17वटा सिट हो छ, 25-26 घटक मिलायौँ कम्युनिस्टको भनेर भने त जनता मिला त छैन नि, जनताको आकलन त छैन नि। लुट्ने, ठग्ने, भ्रष्टाचार गर्ने, अनि त्यसपछि चाहिँ यसो अगुवा आगु गरेर मिलेर आफू बच्न निम्तिमा गरे हो यो, हामीले यसलाई भरोसा गर्नुहुन्न भने जनताले थाहा थाने जनताको मूल्याङ्कन त्यो भएर न यिनीहरू जम्मा त्यति 17 सिट आएको हो यतिका मिल्दाखेरि पनि। भनेपछिलाई अब यिनीहरूको औचित्य समाप्त भएको हो। गर्ने बेला के त परिवारवाद, आफ्ना ज्वाइँ छोरी यता तेस्रोपल्ट ज्वाइँलाई मन्त्री बनाए अवस्था छ, जो विवादित छन्, त्यहाँ चाहिँ अरबौँको सम्पत्ति चाहिँ छानबिन शुद्धिकरणमा छ भन्ने छ। अब त्यो स्थितिको कुराहरूमा त्यस्तै किसिमको चाहिँ यिनीहरूले के मुखले नाक देखाउँछन्, यिनले अनुहार बाहिर गएर चाहिँ अभिव्यक्ति दिनलाई यिनलाई चाहिँ कत्रो चाहिँ के छ भन्दाखेरिमा होस् ऊ हो साहस हो, म छक्क त्यो पो छक्क पर्छु म त। यसरी चाहिँ के अरे विवादित कामहरू गर्दै जाने, अनि त्यसपछि ध्यान जनता माझमा फुत्त गएर चाहिँ भन्नलाई मुखामुख गर्छन्, हाँस्छन्, उहाँ जनताले चाहिँ टिप्पणी गरिरहेछन्, तर यिनले थाहा नपाए जस्तो गरेर ए मपाई गरिरहन्छन्, यसले चाहिँ हानि गरिरहन्छ। अब टिप्पणी आलोचना अर्का सरकारले एकपछि अर्को गर्दै चाहिँ पुरा चाहिँ श्रृङ्खलाबद्ध तरिकाले नयाँ कामहरू अगाडि बढाइरहेछ, उद्योग सञ्चालन गर्नेतर्फ लागेको छ, जनतालाई चाहिँ के गर्दा सुविधा दिन सकिन्छ, देशलाई विकास के गर्दा सकिन्छ, एउटै मन्त्र मेरो त्यही हो भन्दैछ प्रधानमन्त्री, त्यही अनुसार चाहिँ अगाडि बढिराखेको छ, देखिन्छ जनता कन्भिन्स छ, बौद्ध बुद्धिजीवी कलाकार साराहरूले बालेनले चाहिँ अब देश बनाउँछ, हामी विश्वस्त छौँ भन्दै प्रतिक्रियाहरू दिएको देखिन्छ। देश विदेशबाट त्यस्तै, चाहे सिक्किमको मुख्यमन्त्री होस्, चाहे यही मान्छेले नेपाल बनाउने भयो भनेर प्रतिक्रियाहरू आइरहेका छ होइन। आज नरेन्द्र मोदीसितको टसल जस्तै उनी बोलाएर पनि गएनन्, अथवा यी कुराहरू चाहिँ सुधार गर्नु छ, यसलाई गरौँ भनेर जुन एउटा आफ्नो चाहिँ डिमान्ड उहाँको कालापानी लिपुलेख लिम्पिया धुराको राखिरहेको थिए, अहिले रिथिङ्क गरेर नरेन्द्र मोदीले त्यसलाई रेकग्नाइज गरेको ठिक छ, बसेर यसलाई चाहिँ हामीहरूले संवादबाट यसलाई के हो यथार्थ यकिन गरेर समाधान गर्ने भनेर बोले भन्ने कुरो भर्खर आइरहेको छ। भन्दाखेरि बालेनले लिएको अडान, बालेनको पोइन्ट ठिक छ भनेदेखि त आउनु पर्यो नि सबैजना त्यहाँ, देशी विदेशी सशक्त जति भए पनि सत्यको पक्षमा आउनुपर्ने हुन्छ। दादागिरी र त्यो गर्छु भनेर उसको दादागिरी अर्को हुनसक्छ नि त फेरि, एक होइन तुम शेर त अब सवा शेरवाला हुन्छ नि फेरि। त्यो भएर अब के युद्ध, विश्वयुद्ध, यो लडाइँ निम्त्याउने हो र, त्यस कारणले जे हो यथार्थमा गयो भने त शान्ति भयो भन्नेमा गयो होला नि त। भारत पनि रिथिङ्क गरेर अहिले त्यो खालको कुराहरू गरिरहेछ, मिडियाबाजी त्यो भइरहेछ। भन्दाखेरिमा अब बालेनले अथवा वर्तमान प्रधानमन्त्रीले गरेका क्रियाकलाप एक्टिभिटिजहरू सबै अब बौद्धिक जगत, देशी विदेशी छरछिमेकी साराबाट प्रशंसनीय भएको छ र चाहिँ उनले गरेका चाहिँ कामहरू असाध्यै चाहिँ पाच्य प्रशंसनीय छन्। तर चाहिँ यहाँ यिनीहरूले नानामाथि टुक्का झिक्दै, नानामाथि आलोचना, नाना त्यो कसको बालेनको आलोचना थोडो हुन्छ, मूल्याङ्कन गर्ने जनता छ होइन, जनता जनार्दन छ, त्यत्रो दुई तिहाई दिएर मूल्याङ्कन त्यही हो नि। उनलाई लत्यार रिको उनलाई पन्छ्याएर बढाएर फाल्यो, अब त्यही हो नि मूल्याङ्कन। अब त्यो चाहिँ चर्कास्वर कराएर यसो यसो दादागिरी गरेर थर्र हुन्छ र जसकोसित राज्य सत्ता छ, सेना छ, प्रहरी छ, सारा कुरो उइस त छ नि त। अहिले त दुई तिहाईले जितेर आइसक्यो, जनताले जिम्मा दिएर पठाएपछि अब चाहिँ बढारिएकाले अनि दूषित हावा फैलाएर आलोचना गरे भरमा हो न हो विश्वास थोडो गर्ला जनताले, गर्दै गर्दैन। त्यसमा अरू नाङ्गिने हो, बचे कुचेको सिद्धिने हो, त्यसको परिणाम त्यसको चाहिँ नि रिजल्ट त त्यही हो नि। 50%ले पनि एमालेकाले सक्रिय सदस्यता रिन्यू गरेनन् सदस्यता भन्ने कुरो आइराखेको छ। अब त्यही होइन आस्था मलाई हो त्यहाँ हो कि के अब स्थापित भएका पार्टीले सदाशयता अलिकति ठिक ढङ्गले देशको निम्तिमा आफूलाई उत्सर्ग गरेको भए ती पार्टीका साख हिजोको भन्दा बढेर जान्थ्यो। आज स्वाट्टै घटेर खतम स्थितिमा गइसक्यो। यिनले बुझ्दैनन्, अगुवाहरूले मपाई गरिरहन्छन्। चाहे अब माओवादीको त कुरै छोडिदिउँ, माओवादी नै छैन अब। किन सारा विश्व आयो होला नि त, माओको नाम बदनाम गर्यो तिमीहरूले भनेर नामै चेन्ज गरिदियो नेकपा। अब त्यहाँबाट चाहिँ के छ होइन, नाम चेन्ज चिन्ह चेन्ज गरेर नै के बराबर अस्तित्वहीन। किनभने उसले त गलत काम आफ्नो परिवार र आफन्तहरूको निम्ति र आफ्नो निम्ति बाहेक अर्को चिज गरे त देखिएन। अनि पार्टीका सामान्यभन्दा सामान्य जनताहरूको त आस्था त समाप्त भएर गयो नि त। गइसके पछाडिको नतिजा न हो 17 सिट। अहिले यदि 26 दल मिलेर आएर 17 सिट यो प्रचण्ड अब म पनि छोड्दैन फेरि। अझै अचम्मको कुरा यहाँनिर छ क्या, समाप्त प्राय हुँदै जाने। अब पनि फेरि यस्ता किसिमका कुराहरू रिपिटेडली गर्नेमा अरू गिर्ने हो, त्यसमा पनि घट्ने हो नि त स्थिति त। त्यसको प्रमाण त उसको एमालेकोमा सदस्यता 50% घट्या हिसाबले देखाउँछ। यो सब कुराहरूसित यिनीहरूसित अब काङ्ग्रेसमा त नि अब लडाइँ र धमाका एउटा सँगाल्ने किसिमको छैन कि पद ओहदाका भोलि किन टिकट बाँड्ने, भोलि गएर जसरी पनि चुनावमा चाहिँ के मतलब चाहिँ अधिवेशन आफ्नो हातले गर्ने अनि आफू आउने अनि आफूले चाहिँ के गर्ने, टिकट बाँड्ने, पैसा कलेक्सन गर्ने, त्यही प्रवृत्ति भएका त्यही बानी परेकाहरूको त लडाइँ हो त्यो। त्यो हुनाले जनताले मान्नेवाला छैन। अब त जनताले एउटै पार्टीलाई मानिरहेछ, त्यो हो रासोपा। रासोपाले किन डेमोक्रेटिक एक्सर्साइजबाट अब तलबाट ओडाबाट इकाइबाट त्यो सारा चिजबाट योग्यता भएका मान्छेलाई एउटा छनौट प्रक्रियाहरू गरेर नेताले गोजीको टिकट दिने होइन, त्यो प्रजातान्त्रिक तरिका अप्नाएर आउनेलाई चाहिँ नि टिकट दिने, अगाडि बढाउने त्यो नीति लिएको छ नि, त्यो पनि हुनुपर्ने त। यिनले त गर्दैन, यिनले त सुपारिस भएर भालिरहेछन्। म भयो भने मैले टिकट बाँड्न पाउँछु, गुण लाउन पाउँछु, मेरा मान्छे थुप्रिन्छन्, मलाई आर्जन हुन्छ। यो सब चिजभन्दा अर्को कुरो केही छँदै छैन त्यहाँ। लडामती त्यहाँ अरू केमा छ? सल्लाह सम्मतिले एउटा सँगालेर जानेमा यिनी हुन्नन् भने त्यो के का लागि हो? त्यो त देखिराखेको छ। त्यसो भए हुनाले यिनी समाप्त प्राय हुँदैछन्, यिनको साख गिर्दैछ। रिथिङ गरेनन्, सोचेनन्, सुधार गरेनन्, सँगालेनन् भने त त्योभन्दा अर्को विकल्प म देख्दै देख्दैन, बर्बाद भएर जाने हो। त्यसकारणले समयमै सोचेर बुद्धि पुरा अलिकता गगन थापातर्फका मान्छेतर्फको अलिक प्रतिक्रिया, 5 वर्ष यो सरकारले राम्रा काम गर्न लाग्छ, यसलाई सपोर्ट गर्नुपर्छ भन्ने प्रतिक्रिया आएको त छ। त्यो पनि के भन्दाखेरिमा त्यो पनि के हुनु पर्यो भनेदेखिबाट त्यो दीर्घकालीन त्यो चाहिँ हुनु पर्यो नि। अब उसले बुझ्या हो, खासमा भन्ने भनेपछि उसले बुझ्या हो, अलिकता हर्कले पनि बुझेछ। बुझ्नु त के बुझेछ भने 3 सिट ल्याएर आ मान्छेले म चाहिँ नि प्रधानमन्त्री हुन्छु, छोड बालेन सरकार छोड, मैले पो राम्रो चलाउँछु भन्दै गरेको थियो। दुनियाँले थुक्यो, 3 सिट ल्याएर आएर प्रधानमन्त्री हुने तेरो औकात हैसियत कसरी पुग्छ? पहिले औकात हैसियत बनान, त्यसपछि बल्ल त्यस्ता कुरा गरेर सुहाउँछ, लाग्छ छैन तँलाई भनेर थुक्यो दुनियाँले। त्यसपछि के गर्यो, थुकिसके पछाडि अहिले अब चेन्ज गरेर कुरा के ल्या, उसको त ड्युटी अर्को त छैन, सिँगारिएर आएको रहेछ। त्यसैमा कि सरकारलाई आलोचना गर्ने सर, किनभने यो प्रयोगमा आएको मान्छे रहेछ क्या। किनभने अब रह्यो अहिले के भन्दैछ भन्दाखेरिमा ल बालेनले चाहिँ देश बर्बाद गर्यो, बालेनलाई हटाएर बरु रवि लामिछाने आउनु पऱ्यो प्रधानमन्त्रीमा। तैँले अब हर्क साङपाङले त्यहाँभित्रको मतलब रासोपामा पार्टीको अब नेता चयन गर्ने, प्रधानमन्त्री बनाउने 3 सिटेले भने भरमा हुने हो कि उनको पार्टीको प्रविधि प्रक्रिया होइनबाट सल्लाह सम्मतिबाट हुने कुरा, रहर गरेर हुने कुरा हो। यिनीहरूले यो राम्रो गरेर जानला, स्थापित हुन्ला, यसलाई चोट्याइदिएपछि त आपसी लडाइँ हुन्छ। रविलाई ल्याउनु भन्ने बेलामा रवि र बालेनको द्वन्द्व सिंह मचिन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरिमा छिण हुन्छ, यिनी टुट्छन्, टुटाउन नउला खोजेको छ। जसरी राम्रो काम गर्न यिनले देख्न त्यही ड्युटीमा आएछ, प्रष्ट प्रमाणित भइसकेको छ। अब हिजो चाहिँ नि 3 सिटेले म हुन्छु प्रधानमन्त्री तैँले छोड भन्थ्यो, आज चाहिँ रविलाई ल्याए बालेनलाई हटा भनेर कराउनु लाग्छ, थुक होइन खकार हालिदिन्छन् मुखमा मान्छेले। कस्तो बोलेको हो यार, उसलाई के औकात र हैसियत छ त्यो चिज? जबकि रविले बालेन शाहले गरेका, प्रधानमन्त्रीले गरेका कामहरू 100% मेरो सहमति छ, अत्यन्तै राम्रो काम गरेर जानुभएको छ, अघि बढ्नुहोस्, मेरो साथ छ भन्दैछ, उसले तोड्न खोज्दैछ। कति लाज नभएको यार। यो अभिव्यक्ति पनि देखेँ क्या हर्क साम्पाङको, मलाई उदेक लाग्यो, कति सकिन खोज्या, के बच्या छ र, अब के बच्या छ र मान्छेले भन्न लाग्छन्। वडा सदस्यमा पनि यसले जित्दैन, अब यति सक्यो, यति गिर्यो, त्यहाँका सारा यसका पार्टीका मान्छेहरूले छाडिसके यसलाई भन्ने कुरा नै आइरहन्छ। कति बुद्धि नआएको हो क्या। शालीन सरल तरिकाले सँगालेर एउटा बौद्धिकता प्रयोग गरेर यो चिज यसले भने ठिक हो, टिक्ने गरेर दिगो हुने गरेर अर्काको मामिलामा हस्तक्षेप गर्ने, उसलाई प्रधानमन्त्री गर, उसलाई फाल, उसलाई ले, उसलाई त्यो उनको कुरा हो नि त, तैँले भन्नु हुन्छ भन्दैछ त दुनियाँले। त्यो भनेर ऊ त अरू नाङ्गिँदैछ होइन। त्यसो भए विवादित अभिव्यक्ति दिएर चाहिँ नि कहिले पनि उसको चाहिँ नि क्रेडिट बढ्ने, अगाडि बढ्ने हुन्न, भएको घट्ने नै हो, प्रयोगमा आएको मान्छे रहेछ जस्तो देखिन्छ। त्यसो भए हुनाले अब यी सब कुराहरू चाहिँ नि विरोधाभासका कुराहरू, अभिव्यक्तिहरू जुन छ होइन, धुमिल्नको लागि, देशलाई धुमिल्नको लागि जतिले दिइरहेछन् एमाले, काङ्ग्रेस, माओवादी र चाहिँ नि अब बाँकी बचेका यस्ता हर्क जस्ता, ज्ञानेन्द्र जस्ता, यिनी औचित्यहीन, कुनै किसिमको संज्ञा यिनको छैन। एजेन्डा यिनले के ल्याएछन्, यिनको एजेन्डा के हो, देश बनाउने हो कि भत्काउने हो कि बिगार्ने हो यिनको एजेन्डा। यिनको चाहिँ त अब त औकात त समाप्त प्राय हुन लाग्यो। अब यिनीहरूको चाहिँ नि अब जति यिनीहरूले चाहिँ नि ज्यादती गर्छन् नि, अब यो सरकारले ज्यादती गर्दैन गर्दैन बालेन शाहले, अनि ठिक ढङ्गले देश जनताको हितमा आफूलाई प्रस्तुत गरिरहन्छ, गर्ने एक्टिभिटी अगाडि बढाइरहन्छ जुन नि, त्यही चाहिँ जनताको चाहिँ सिम्पेथी थुप्रिरहन्छ। यिनी अरू यिनको साख अरू गिर्छ। अब दीर्घकालीन त यसरी भयो। मैले सुरुमा यो सरकार आउने बेलामा यदि यिनीहरू फुटे आपसमा लडेर भने त्यो अवस्था बाहेक अन्यथा यो सरकारले 10-20 वर्ष त अब जनताले यसैलाई नै अगाडि बढाउँछन्। सुरुमा मैले भनेको थिएँ यो सरकार आउँदा बित्तिकै अब अवस्था त्यस्तै देख्दैछु म अझै पनि, किनभने अब विकल्पको रूपमा सधैँ तरिकाले प्रस्तुत भएर योभन्दा राम्रो हामीले जनतालाई राहत गर्छौँ, देश बनाउँछौँ भन्नेमा त छैन। चोर चोइटाहरू जति छन् उनीहरूले चर्का बोलिरहेछन्, लुट्न पाइन भनेर फेरि लुट्नको निम्तिमा। यही नै एनालाइसिस छ मान्छेहरूको, यो मिडियाकर्मीहरूको, अभियन्ताहरूको साराको चाहिँ नि एनालाइसिस यही छ। त्यसका कारणले गर्दाखेरिमा अब उनीहरूप्रति सद्भाव सहानुभूति थुप्रिने कुरो छैन। अब चाहिँ नि यिनीहरूप्रति नि, किनभने यिनीहरूले यदि आपसमा लडेर भड्किएनन् भने, लडेर भड्कियो भने त अब उनको कुरा भयो त्यो चिज। आपसमा लडे त समाप्त प्राय हुन्छ जो पनि। अब एक ढुक्क भएर गरेर अहिले अलिकति कुराहरू आइरहेछ। वास्तवमा दुईवटा कुरामा अलिकति मलाई कन्फ्युजन के छ भने, बालेनजीले यत्रो चाहिँ के अरे मतलब प्रधानमन्त्रीले यत्रो चाहिँ नि रिस्क लिएर भनौँ न, अब चाहिँ नि विकृति सच्याउँछु, सुशासन कायम गर्छु, देश बनाउँछु भनेर लाए मान्छेले आफू प्रधानमन्त्री अब यसरी अहिले जुन कुराहरू आइरहेछ नि, सेक्युरिटी कसैलाई पुलिस कसैलाई थाहा नदिकन आफै ड्राइभ गरेर गाडी लिएर पोखरा गएको कुराहरू जुन छ नि, यस्तो त यो अलिकता सजगता अलिकता त अपनाउनु पर्छ कि जोखिम हुन्छ कि खतरा हुन्छ कि। यहाँ घटनाक्रमहरू नेपालमा विगतमा जाने कति घटनाक्रमहरू भएका छन्। यदि यत्रो चाहिँ नि सबैसित एक्लै लड्न सकेका मान्छे बालेन अहिले चाहिँ होइन। अब उनले आफूलाई चाहिँ त्यति सहज सस्तो रूपमा बिना विदाउट सेक्युरिटी प्रधानमन्त्री जस्तो मान्छे यसरी आफै गाडी ड्राइभ गरेर एक्लै त्यसरी गएको हो भने त्यसमा सुधार ल्याउनुपर्छ है। एकपल्टलाई चाहिँ परीक्षण गरे, आफ्नो रहर पुरा गरे छुट्टै हो, जोखिम हुनेले आफूलाई मोले, तर चाहिँ नि अब राष्ट्र राष्ट्रियता जनताको निम्ति जुन अपेक्षा जनताले गरिरहेछ त्यही मान्छे खतरामा यसरी जोखिम मोलेर हिँड्न हुन्न भन्ने एउटा मेरो सुझाव हो है। परिपाटी मिलाएर हिँड न, ठिक छ, सेक्युरिटी सारा चिज, मिलिट्री, आर्मी, के अरे पुलिस फोर्स सबै सबै छ प्रशासन, त्यसलाई चाहिँ मिलाएर हिँड न, जाऊ न दर्शन तीर्थ व्रत बहुत राम्रो कुरा छ, म त स्वागत गरिरहेको छु। म होइन दामोदर कुण्डमा जाने, मुस्ताङ गएर त्यहाँ दर्शन गर्ने, त्यो कुरामा त म त अत्यन्तै धार्मिक रिजन मान्छे होइन। यस्ता मान्छेको मैले सुनेको थिएँ नरेन्द्र मोदी पनि कुनै कति वर्ष मुस्ताङमा गएर तपस्या गरेर बस्या हुन् कि, तपस्या त्यहाँ शक्ति छ होइन, म पनि गएको छु, त्यहाँ शक्ति छ। त्यो हुनाले त्यसप्रति त्यसले ताने हो, सद्य मान्छेलाई तान्छ नि, यस्ता बगमफुसीहरूलाई चाहिँ नि तान्छ र अपराध मानसिकता भएका मान्छेहरूलाई चाहिँ त त्यहाँ कुनै चाहिँ मतलब चाहिँ शक्तिले तान्दैन क्या, उनीहरूप्रति त्यहाँप्रति उनीहरूको आकर्षण पनि हुन्न। त्यो हुनाले अर्काले गरेमा रिस डाहा गरेका छन्, बकमफुसे कुराहरू जनताले इभालुएसन छर छिमेक सारा कुराले गरिरहेका छ क्या।
इभ्यालुएसन गरिरहेछ। उसले गरेको कुरा ठिक छ, लिएको कदम र गतिहरू पनि ठिक छ बालेनले, तर चाहिँ नि अलिकति सेक्युरिटीलाई चाहिँ नि अलिकति ख्याल गर्नु पर्यो, सुझाव हो एउटा, होइन। अरू कुराहरू त जस्तो अब पार्टीभित्र यिनीहरूको के छ, अहिले हिलो छ्याप्ने काम हो कि साँचो हो, सल्लाहले हो कि अहिले पार्टीमा चाहिँ अलिकति पदाधिकारी यस्तो यस्तो केही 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 फुलफिल गरेको कुरा आछ रासपामा, तर चाहिँ बालेन उता गएको बेलामा रविले एक्लै गर्यो भनेर मिडियाहरूले उछालेका छन्, होइन। अब यिनीहरूको अस्ति मिटिङ पनि भएको थियो बालेन र रविको केही दिन अगाडि, सल्लाह सम्झौता भयो होला, अनि भयो होला कि अब त्यो साँच्चै भन्दा चाहिँ यदि विरोधाभास छ, अब त्यसमा चाहिँ के अरे बालेनको चाहिँ कुनै प्रधानमन्त्री वरिष्ठ नेता हो, सभापतिले उसको सल्लाह बिनै एक्लै मोनोपोलीले गरे हुन् भने विरोध आउन सक्छ, आन्तरिक विरोध आयो भने फुट हुन सक्छ। त्यतातिर सजगता अपनाउनु पर्यो। यो दुईटा सजगता पार्टीका वरिष्ठ नेता र सभापतिलाई म सुझाउन चाहन्छु। किन आशाको केन्द्र भनेको छ यो यिनीहरू, र चाहिँ नि यिनीहरूमा नै फुट र यस्तो यस्तो भयो भने त ढल्छ, बर्बाद हुन्छ, होइन। अल्पमतमा गयो भनेदेखि फुटाउन र जुट उसको लागि अहिले घोषणा गरिरहेछन् अर्को जस्ता मान्छेहरूले, होइन। भनेपछिलाई चाहिँ नि अब चाहिँ नि उपेक्षा गरिरहेछन् केपी जस्ता मान्छेहरूले। अब चाहिँ के चाहिँ जे गरे पनि ठिङ्ग उम्मियो भने किन उम्मिया छ, बस्यो भने किन बस्यो, यस्तै खालका ऊ महेश बस्नेत जस्ताले किन गयो, दर्शन गर्न गएको छ उहाँ भन्ने छ, किन गयो भनेर फेरि आशंका उपशङ्काका कुरा चार्ज गरी जसरी भए पनि चार्ज गरेर अब जनताले चाहिँ तिनीहरूलाई यो यस्तै रहेछ भनेर भन्ला भनौँ न के बालेनको चाहिँ नि यसमा प्रधानमन्त्रीको चाहिँ नि साख गिर्ला र झन् हाइट बढ्छ, यस्ताले आलोचना गरे झन् हाइट बढ्छ। किन उसले नचाहिने काम गर्दैन, न उसले चाहिँ के देशको र जनताको निम्तिमा आफूलाई उत्सर्ग गर्न आउँ गर्छु भन्दैछ। भनेपछि चाहिँ आशा त ती पलाउने हो नि। यस्ता चोइटा सारा चार्ज सोझिया छन् जुन यिनीहरूप्रति, त्यसको सफाइ दिएपछि यदि होइन रहेछ भन्ने सिद्ध गर्न सकेपछि त्यो विश्वास गर्ने आधार छैन, सिद्ध गर्न सक्ने आधार पनि छैन। त्यसो भएर उनीहरूप्रति आस्था बढेर जान्न, आस्था चाहिँ नि यही बालेन सरकारप्रति नै, बालेनप्रति नै बढेर जान्छ। किनभने उसले त गलत गर्दै गर्दैन, राम्रो काम छोड्दै छोड्दैन, होइन। भनेपछि आस्था थ्युरेर बढेर सहानुभूति यतैपट्टि जान्छ। त्यसो भएर यिनका साख गिर्ने अब स्थानीय निकायमा देखिन्छ। स्थानीय निकायमा फेरि पनि चाहिँ के छ भन्दाखेरिमा रासोपाको चाहिँ रजगज रूपले चाहिँ प्रतिनिधि आयो भने अब चाहिँ नि अब यिनी सिद्धे गरेर अहिले अलिअलि यसो ऊ मन्त्री अझै पनि विवादित मान्छेहरूलाई भनाउनु खोजेका छन्, मुख्यमन्त्री यिनी केपी प्रचण्डले भनेका छन् नि। अब यो विवादित भएको छ नि असाध्यै, यिनको साख त गिर्या हो, यो त कुनै हाइट बढ्या होइन यो। अब स्थानीय निर्वाचनमा त्यही रिस फेर्छन् टोटल चाहिँ नि। अब त्यसरी अब उनी विगतका विकृतिजन्यहरूप्रति म जान्न र चाहिँ के हुन्छ, यो त बलियो पो भएर जान्छ, यही रासोपाप्रति जान्छ, बिराएन फुटेन भने र चाहिँ के हुन्छ, झन् बलियो हुन्छ। अब स्थानीय निकाय बलियो भयो भने अपर हाउसमा यदि यही कन्सेप्ट रह्यो भने त्यहाँको उसमा पनि उनीहरूकै आउने हुन्छ, प्रदेशमा पनि उनीहरूकै आउने हुन्छ। अब यो त जताड भने एक छत्रे शासन गर्ने दीर्घकालीन भएर जाने स्थिति आउँदैछ। आपसमा फुटेनन् लडेनन् भने उनीहरूमा निर्भर छ, दुई तिहाई दिएको छ झन्डै जनताले। अब चाहिँ उनीहरूले टिकाएर जाने, नलड्ने, सल्लाहले जाने, विवादरहित भएर जाने, देशलाई चाहिँ निकास दिने, जनतालाई राहत गर्ने कुरामा एकबद्ध भएर यिनीहरू जानुपर्छ। यिनीहरूले अगाडि बढेर जान्छन् भन्ने जनताको ठम्याइ छ। हामीले त्यही किसिमले हेरिराखेका छौँ। त्यसो भएर के छ भन्दाखेरि अब उत्पात गरेर नानाभाँती यति तुच्छ भाषा, यस्ता केपीजीका भाषा, प्रचण्डजीका चाहिँ रोल रवैया होइन। अब त्यो काङ्ग्रेसमा त आपसमा चिराचिरा फुटफाट यस्ता कुराहरू अब अहिले अब कुरा उनीहरूप्रति चाहिँ नि का कुरा आरोपहरू चाहिँ पुष्टि हुने अवस्थाका आरोपहरू छन्। त्योतर्फ पनि सरकार उत्सर्ग गरिराखेको छ, केही परिपाटी मिलाएर अगाडि बढ्दैछ भन्ने कुरा आएको छ। खतरायुक्त स्थिति छ। तिल मिलाएर छटपटाएर होइन कि के अरे सकारात्मक कामलाई साथ सपोर्ट दिएर जनताको र सरकारको पनि सिम्पेथी लिएर अलिकति आफूलाई राहत सहज तरिका अपनाउँदा विगतका सत्ता सञ्चालकहरूको पनि थोरै भए पनि राहत होला भन्ने सुझावका साथ अब आज मेरो चिन्तनलाई म यहीँ बिसाउँछु। फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।